मास्टर्समा मात्र अल्झेर त्यो टाइटलमा नअल्झौँ होइन, तर हामीले चाहेको त काम के दिन्छ त्यो अनुरूप डेलिभर गर्न सक्ने मान्छे खोजेको हो। अब डिनको तपाईँले काम कर्तव्य अधिकार 27 मा हेर्नुहुन्छ भने स्कुल अन्तर्गतका कलेजमा सञ्चालित पठन पाठन र अनुसन्धानको गुणस्तर विकासका लागि आवश्यक कार्य गर्ने गराउने। मैले के क्लियर गर्न चाहेँ भन्दाखेरि हामीले टिचर हो होइन, प्राध्यापक हुनुहुन्छ, तर हाम्रो अहिलेको व्यवस्थामा कति पर्सेन्ट प्रोफेसरले रिसर्च गर्छ, कति पर्सेन्ट प्रोफेसरले पढाउँछ, अहिले हाम्रो क्ल्यारिटी छैन। अहिले एक्जिस्टिङ युनिभर्सिटिजहरूमा पनि क्ल्यारिटी छैन, त्यो रिसर्च इन्स्टिट्युसन हो कि त्यो टिचिङ इन्स्टिट्युसन हो भनेर। भनेपछि जब यदि हामीले साँच्चै नै अनुसन्धानलाई प्रवर्धन गर्छौँ भने त्यो प्राध्यापक मात्र भनेर त लिएर पुग्दै पुग्दैन कि यो पिएचडी किन खोजिन्छ भन्दाखेरि पिएचडी नितान्त यो पार्ट टाइम यो गर्ने काम हुँदै होइन, त्यो रिसर्चमा फोकस हुने काम हो। रिसर्चमा फोकस भएर नयाँ ज्ञान कसरी क्रिएट गर्ने भन्ने प्रोसेसको अन्तमा पिएचडी भन्ने टाइटल पाइन्छ होइन। यदि हामीले त्यो रूपमा बुझ्ने हो भने यो जो मान्छे हामीलाई डिनमा चाहिएको छ, उपकुलपतिमा चाहिएको छ, त्यो मान्छेले त रिसर्च गरेको अनुभव त चाहिएला नि होइन। ल यो मास्टर्स विथ 8 इयर्स एक्सपिरियन्स भन्ने हो भने तपाईँको पिएचडी गर्नलाई एडिसनल 3-4 इयर्ससम्म रिसर्च गरेर त्यसपछि एडिसनल 4 इयर्स काम गरेको भनेर विचार गर्न सकिन्छ। तर यदि कोही मान्छेले के भन्छ पिएचडीको डेजर्टेसन सुपरभाइज गरेको छैन, कोलाबोरेसनमा काम गरेको छैन भने त्यो मान्छेले कसरी लिड गर्छ? यसमा त पिएचडी पनि दिने होला यो विश्वविद्यालय भनेपछि। अनि आफूले नै पिएचडी गरेको छैन, पिएचडी सरी यो टाइटलमा नजाउँ, रिसर्च गरेको छैन, अनुसन्धान गरेको छैन, अनुसन्धानलाई सुपरभाइज गरेको छैन भने त्यो मान्छेले अनुसन्धान प्रवर्धनको लागि गुणस्तरको लागि भनेर एक्सपिरियन्स हुँदैन। त्यसकारण हामीले यो टाइटल मात्र होइन कि गर्नुपर्ने कामको त्यो चुरो कुरामा जाने हो भने रिसर्चलाई कि त प्राध्यापनमा पनि रिसर्च बेस्ड प्राध्यापन हुनु पर्यो, जसमा क्लास एउटा लिन्छ हप्ताभरिमा, मेजोरिटी अफ टाइम रिसर्च गर्छ भनेर लेखेको हुनु पर्यो। तर हाम्रो त त्यस्तो प्रावधान छैन भनेपछि आफैले रिसर्च गरेको त हुनु पर्यो नि। सो सभापतिज्यू, यो क्वालिफिकेसनको कुरा गर्दाखेरि हामीलाई कस्तो मान्छे चाहिन्छबाट जाउँ, त्यो मान्छेले के काम गर्छबाट जाउँ, के काम गर्छ, त्यो रोलले के काम गर्छबाट गयो भने बल्ल हाम्रोमा क्ल्यारिटी आउँछ, होइन भने यो कन्टिन्युस जान्छ। अनि फेरि अर्को एउटा इक्जाम्पल आउँछ, यो ठुलो ब्याङ्कमा यस्तो नभए पनि हुन्छ, त्यो आउटलायरको इक्जाम्पल लिएर रिसर्च इन्स्टिट्युसनको कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो स्पष्ट कि त यो 27 को ग उडाइदिनु, स्कुल अन्तर्गतका कलेजमा सञ्चालित पठन पाठन र अनुसन्धानको गुणस्तर विकासको लागि आवश्यक कार्य गर्ने गराउने। आफूले अनुसन्धान नगरेको मान्छेले अनुसन्धानको स्तर त उकास्न सकिन्न नि। कि रिसर्च गरे भए यतिवटा जर्नल्समा पब्लिस गरे, हाम्रोमा नेपालमा छ यो सभापतिज्यू, यो टियुको सेवा आयोग यताउतिको लागि विज्ञ टोली बनाउँदाखेरि पिएचडी नै खोजेका थियौँ। एक दुईजना मान्छे यस्तो पनि छन् जसको पिएचडी नभए पनि रिसर्चमा पिएचडी गर्ने भन्दा धेरै पब्लिकेसन छ, कि त्यो प्रावधान राखौँ। अनुसन्धान नै नगरेर मान्छेले अनुसन्धानको गुणस्तर वृद्धि गर्छ भने कसरी परिकल्पना गर्ने? त्यसकारण मेरो सभापतिज्यूलाई यो कुलपति र सहकुलपति पदैमा मात्रै फरक होइन, यो काम के हो, त्यो काम गर्नको लागि क्वालिफिकेसन के चाहिन्छ भनेर हेरौँ। त्यसरी गयो भने समाधान हुँदै जान्छ, होइन भने यो मैले यो सोध्छु उसले यो सोध्छुमा मात्रै अड्किन्छ। यो रिसर्चको कि बाटो नराखौँ, रिसर्चको बाटो राख्ने भने पिएचडी चाहिन्छ होला, किनभने पिएचडी गर्दाखेरि डिजर्टेसनको बाटोमा रिसर्च गरिन्छ। र यदि यो है, त्यसकारण कि त त्यो 8 वर्षको एक्सपिरियन्समा यो मान्छेको यतिवटा पब्लिकेसन हुनुपर्छ, त्यो पनि इन्टरनेसनल जर्नलमा पियर रिभ्यू हुनुपर्छ भनेर राख्नु, होइन भने चाहिँ नि यो रिसर्चमा अगाडि बढ्दैन। अनि उहाँहरूको टिमलाई चाहिँ नि तल पठाइदिउँ, तर रिसर्च पब्लिकेसन हुनुपर्छ पियर रिभ्यू जर्नलमा भनेर त्यो चाहिँ थपिदिनु पर्ला। त्यो गऱ्यो भने चाहिँ हजुरले भने पनि टेक केयर भयो। के तोके बमोजिम भनेर टियुको छ, त्यो कार्यकारीबाट एक्जिक्युटिभ काउन्सिलबाट पास हुन्छ, त्यसमा स्वायत्तता कम्प्लिटली छ, त्यस कारणले यो भएको हो भनेर त्यो चाहिँ नि रङ कन्क्लुजन हुन्छ होला होइन, त्यो एउटा अग्री गरौँ। अहिलेको युनिभर्सिटीमा त्यो डिनहरूको ऐनमै तोके बमोजिम भनेर लेखेको छ, उनीहरूले नियमावली बनाउँछ। अहिले टियुमा मापदण्ड डिनको बनाइरहेछन्, त्यसमा मैले त इनपुट दिएको छैन। भनेपछि अहिलेको भिसीको टिमले नै जुन स्वायत्तको हामी कुरा गरिरहेछौँ नि होइन, उहाँहरूले त डिनको मापदण्ड उहाँले तोकिराख्नु भएको छ त। So university is free right now, right? From that नीतिगत पर्सपेक्टिभ भनेको मैले हस्तक्षेपको पर्सपेक्टिभ भने होइन, नीतिगत पर्सपेक्टिभ जुन टियुको प्रावधानमा पनि छ, डिनको काम तोके बमोजिम हुनेछ भनेर लेखिया छ। त्यो एक्जिक्युटिभ काउन्सिलले त्यसको मापदण्ड बनाएर विज्ञहरूलाई राखेर मापदण्ड बनाएर एक्जिक्युटिभ काउन्सिलबाट पारित गरेर उहाँहरूले सेलेक्सन प्रोसेसमा जानुहुन्छ, राइट?
अगाडि छोड्दै भन्थ्यो।
सो यो एउटा कुरामा क्लियर हौँ। दोस्रो, हामीले अहिले मैले देखेको चाहिँ नि we are in a phase of figuring out कुन मोडालिटी माइट वर्क भनेर होइन। एउटा सबभन्दा सिनियर मोस्टमा कुलपति सहकुलपतिको पोइन्टबाट डिपार्चर मदन भण्डारी युनिभर्सिटी एम्बसले पनि गरेको छ, यसले पनि गरेको छ, I think few other प्लेसेसले पनि गरेको छ। अब तलको काममा मैले नबुझेको चाहिँ नि डिनको यो पद चाहिँ नि यस्तो हो है भनेर लेख्दाखेरि स्वायत्ततामा कसरी अट्याक भयो होइन, अथवा स्वायत्तमा अट्याक हुन्छ भने चाहिँ नि त्यसलाई लुजन अप गर्ने काम के हो होइन, त्यो पनि आउँ। अनि यो I mean I'm just surprised because यो ऐन आउँदाखेरि त विकास समितिसँग छलफल गरेरै आएको जस्तो लाग्छ। यो तपाईँहरूले दिएको भन्दा फरक आयो भनेर भन्नुभएको, पछि कुरा गरौँ त्यहाँपछि। र यसमा के गर्यो भने सजिलो हुन्छ कुरा म ओपन छु कन्भर्सेसनको लागि, तर म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामीले पोइन्ट अफ डिपार्चर लिइ नै रहेछौँ भने त्यो सिनियर त्यो टप मोस्ट लेभलमा एउटा पोइन्ट अफ डिपार्चर भयो, त्यसपछि के हुन्छ भने त एक्सपेरिमेन्ट पनि गर्नु पर्ला नि होइन र। एउटा रेफरेन्स मोडललाई त्यो बिओटी एउटा मोडालिटी भयो, त्यो कमन पोइन्ट भयो, त्यसको तलको मदन भण्डारीले कस्तो गर्छ अब 5 वर्ष 10 वर्षपछि थाहा हुन्छ होइन। युनिभर्सिटीले यो मोडालिटीमा जाँदाखेरि यो युनिभर्सिटीले के हुन्छ 5 वर्ष 10 वर्षमा थाहा हुन्छ। अहिले नै neither are you in a position to चाहिँ यस्तै भयो भने राम्रो, नोर are we भनेपछि we are experimenting, फरक फरक मोडालिटीमा ट्राई गरौँ, कसले राम्रो आउटकम ल्याउँछ त्यसपछि सजिलो हुन्छ। यो मेरो रिक्वेस्ट चाहिँ नि यसलाई लम्बे तान लम्बे तान गरेर लोक अब सांसदजीहरूको पार्लियामेन्ट पनि छ होइन, यो कति कति लामो बेर चाहिँ यही कुरामा कुरा गर्ने।